नमस्ते नमस्कार, राङ्ग्रिस अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छौँ आउँ नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा। हामीसँग हुनुहुन्छ जेन्जी घाइते हाम्रो सुरेन्द्र जङ थापा हुनुहुन्छ र समग्रमा आज विशेष गरी यो शहीद दिवसको दिन शहीद गेटकै अगाडि ठ्याक्क भेटियो। सो यो एउटा सुनौलो मौकामा उहाँसँग केही कुरा गर्न चाहन्छु। स्वागत छ, आरामै हुनुहुन्छ?
हजुर धन्यवाद। सन्चै छु भनौँ। आज
अनि अहिले स्वास्थ्य स्थिति कस्तो छ तपाईँको?
अब रिकभरमै छ, राम्रो हुँदैछ, अब केही दिन लाग्ला।
के भएको खासमा तपाईँलाई यो?
मलाई 23 गते बुलेट लागेको हो, खुट्टामा छ र त्योभन्दा अलिकति माथि आएर एउटा बुलेट र अनि हातमा अर्को बुलेट लागेर यो औँलाहरूमा सेन्स छैन, यो हातै चल्दैन भन्नुभएको थियो डक्टरहरूले त।
हजुर हजुर,
अब भाग्य भगवान्को कृपाले, शहीदहरूको कृपाले
ए भनेपछि इम्प्रुभ राम्रो हुँदैछ।
हुँदैछ।
अनि खुट्टामा कस्तो छ अहिले?
खुट्टामा पनि राम्रै छ, अलि ठुलो खत छैन। मेरो त तिघ्राको मासु अलिक ठुलो नै उछिटेको भएको कारणले गर्दाखेरि छ, तर निको रिकभरमै छु म अहिले।
आज शहीद दिवसको दिन शहीदहरूलाई स्मरण गर्दै यो होइन यो माल्यार्पण गर्न आउनुभयो होइन, समग्रमा कस्तो लागिरहेको छ? यो शहीदहरूलाई न्याय दिए जस्तो लागिरहेछ कि छैन तपाईँलाई?
छैन, शहीदहरूलाई न्याय छैन। एकदम म त पीडित छु, आज बिहानैदेखिबाट दुःखी पनि छु एकदमै। हाम्रो अस्ति भर्खर 23 र 24 गते हाम्रो 45जना नेपाल सरकारबाट शहीद घोषणा हुनुभएको छ, 78जनाको मृतक हुनुभएको हो।
हजुर,
त्यसमा 12जना चाहिँ अझै भाटभटेनीमा खरानी नै भएको हो नि त, उहाँहरू नि त शहीदै त हो नि, मर्ने त सब हर कोही त शहीदकै हो, राज्यकै लागि मरेको हो, देशकै लागि मरेको हो।
खरानी नै शहीदै हो।
तर आजसम्म मरेका शहीदहरू आफ्नो राष्ट्रको लागि, राज्यको लागि आफ्नो ज्यान फालेको छन्, तर उनीहरूको चाहिँ वास्तवमा लास्टमा एउटा सालिक र वर्षमा एकचोटि सम्झिने भन्दा अरू कुनै काम भएको छैन।
हजुर हजुर
उनीहरूको अहिले जति पनि भएका शहीदहरूले देखेका सपना त अर्कै थियो नि त, नेपाललाई कुन ठाउँमा लाने, कस्तो लाने, नेपालीको भविष्य कस्तो बनाउने, हरेक कुराहरू सपना देखेर चाहिँ उहाँहरूले आफ्नो ज्यान त्यागेको हो नि त।
हजुर हजुर, हो हो।
तर आज त्यो सब खेर गइरहेको अवस्था छ।
त्यो कुरा गर्दै गर्दाखेरि हिजो जनआन्दोलनमा मरेका लगभग 16-14 हजार 17 हजार भन्ने कुराहरू आइरहेका छन्, ती शहीदहरूलाई चाहिँ शहीद के नमान्ने त?
अब मान्ने हो शहीद सबैलाई मान्ने, सबैजनालाई।
समग्रमा सबैजनाले न्याय दिँदै गर्दाखेरि त सबैको सालिक बनाउनु पर्छ होला नि।
अब भनौँ न, अस्ति यता सुन्नु, 23 गते यत्रो शहीद हुनुभयो, उहाँहरूको पनि सालिक बन्छ, सबैको बनाउनै पर्छ।
हो हो, बन्छ।
45जना हुनुहुन्छ, 42जना जेन्जीबाट, 3जना प्रहरीबाट गरेर 45जना टोटल्ली पुग्नु भएको छ।
हो हो हो,
उहाँहरूको पनि सालिक बन्नुपर्छ। तर उहाँहरू मर्दै गर्दाखेरि उहाँहरूले देखेको सपना चाहिँ पुरा हुनु पऱ्यो नि त।
हुनु पर्यो, ठुलो कुरा होइन।
सालिक मात्र बनाएर त भएन नि, सालिक बनाउनु त ठुलो कुरा भएन, तर उहाँहरूले देख्नुभएको सपना, उहाँहरूले त्याग्नु भएको जिन्दगी सबै गरेर देशले केही पायो भने उहाँहरूको सालिकै चाहिँदैन नि, सबैको मनमुटुमै बस्न सफल हुन्छन् नि त।
हो हो, हजुर हजुर हजुर,
अहिले गणतन्त्रको लागि मरेका शहीदहरूले होइन, उहाँहरूले मर्नु भएको थियो, उहाँहरू नै रोइरहनु भएको छ क्या आज। मलाई लाग्छ उहाँहरूको शहीदको आँखाबाट, मूर्तिबाट चाहिँ आँसु झरिरहेछ।
हो हो, एकदम
किनकि गणतन्त्रमा त नेपाली जनताले भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर भनेर बच्चाहरू सडकमा उत्रिँदाखेरि मर्नु पर्दैन थियो नि त।
हो हो, एकदम एकदम हो हो, हजुर।
आज त मारे नि त, नमजाले मारे, धेरै मान्छे अङ्गभङ्ग बनाए। यहाँ मर्नेको मात्र कुरा होइन, बाँच्ने पनि अङ्गभङ्गमा छन्,
यी शहीदहरूको जुन सपना होइन, जेन्जीहरूको सपना अब के पुरा हुन्छ होला जस्तो लाग्छ त तपाईँलाई?
जिउँदा शहीदहरू धेरै छन् नि त। यो व्यवस्थामा पुरा हुँदैन, हेर्नुहोस्, यो व्यवस्थामा पुरा हुँदैन।
हजुर, हिजो जेन्जी आन्दोलन हुँदै गर्दाखेरि, हिजो जेन्जी आन्दोलन भइसकेपछिको अन्तरिम सरकार चुन्ने बेलामा, प्रधानमन्त्री चुन्ने बेलामा किन चाहिँ बिराए भन्ने खालको प्रश्नहरू आइरहेको छ, आम जनताहरूले त्यस्तो खालको प्रश्न गरिराख्नु भएको छ।
अहिले सिधा कुरा
त्यसको अलावा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, यो हाम्रो हातमा केही पनि छैन, नेपाल हाम्रो हातमा छैन। सिधा कुरा भन्दाखेरि जहिले पनि सत्य तितो हुन्छ। यो डिजाइन तपाईँको डिजाइनमा हो नि त,
होइन, त्यति बेला जुन आन्दोलन भइसकेपछि त त्यति बेला त तपाईँको जेन्जीहरू एक मुख भएर तपाईँहरूले चाहनुभएको भए त राम्रो नेतृत्व 6 महिनाको कार्यकारी चाहिँ राम्रो नेतृत्व ल्याउन सक्नुहुन्थ्यो नि।
होइन? हामीलाई घाँस हाले, हामीलाई झुक्क्याए, तिमीहरूको माग पुरा गर्छु, तिमीहरूलाई न्याय दिन्छु अनि निर्वाचन गर्छु, देशलाई एउटा बाटोमा लान्छु भनेर जति पनि मन्त्रीहरूले भन्नुभयो, उहाँहरूलाई हामीले विश्वास गरेको थियौँ।
हजुर
उहाँहरू अब आज स्वार्थको लागि आफै चाहिँ चुनावमा उभिनु भयो। जेन्जीको माग आजसम्म एउटा पनि पुरा भएको छैन, शहीदको सपना एउटा पनि पुरा भएको छैन र यो हुने खालको पनि मैले यो व्यवस्थामा देख्दिनँ।
भएन, देखिन।
वास्तवमा नेपाली जनतालाई के बुझाउनुपर्छ भन्दाखेरि हामीलाई चाहिँ व्यक्तिले भन्दा पनि हामीलाई यो व्यवस्थाले गोली हान्यो कि हामीलाई आन्दोलन गर्न यो व्यवस्थाले बाध्य बनायो। किनकि यो हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू दिन रात बेचिन परेको छ, नेपालमा रोजगार छैन, तपाईँको विदेशमा गए पनि त राम्रो काम पाइरहेको छैन। आज नेपाल कुन हालतमा छ हेर्नुहोस् त। आज तपाईँ हामी हिन्दू धर्म मान्छौँ, आफ्नो धर्म जोगाउन सकेका छैनौँ।
छैन।
गौतम बुद्ध जन्मेको देश हो, गौतम बुद्धको धर्म जोगाउन सकेका छैनौँ।
हजुर
किराँत धर्म जन्मेको देश हो, भृकुटी जन्मेको देश हो, सीता जन्मेको देश हो।
हजुर हजुर
आज हामीले गाईसम्म जोगाउन नसक्ने अवस्थामा पुगेको छौँ। गाईको मासु खुलेआम खान पाउनुपर्छ भनेर दिने अभिव्यक्ति दिनेहरू प्रशस्त भेट्न थालेका छन्।
हजुर हजुर,
यो भने चाहिँ नेपाल अब नरहनु हो, नेपालीको स्वाभिमान, नेपालीको धर्म नरहनुदेखि बुझिन्छ। तर यो व्यवस्थाले यो सबै बोल्न दियो यिनीहरूलाई।
हामी कुरा जता लग्यो त्यतै जाने हो होइन। समग्रमा आज विशेष दिन 16 गतेको दिन, माघ 16 गतेको दिन शहीद दिवसको दिन हो होइन।
शहीदहरूकै कुरातिर हामी जाउँ होइन। शहीदहरू यहाँ हामी अहिले शहीद गेटमा छौँ। शहीद गेटमा यहाँ लगभग 4 जनाको शहीद जुन सालिक बनाइएको छ। समग्रमा तपाईँले अघि कुरा गर्दै गर्दाखेरि सालिक सबैको बनाउनुपर्छ भन्ने खालको कुरा आयो। तपाईँको अब आउने जुन सरकारलाई चाहिँ तपाईँको माग के छ? शहीदहरूप्रति चाहिँ कुन खालको व्यवस्थापन हुनुपर्छ, शहीदहरूलाई कुन तरिकाले सम्मान गर्नुपर्छ भन्ने तपाईँको माग हो?
अब आउने सरकार भने निर्वाचनबाट हो भने चाहिँ म यसको पक्षमा छैन।
हजुर,
निर्वाचन नेपाली जनताको लागि फेरि अर्को धोका हो, धोकै हो।
हजुर,
अहिले भने जेन्जीको माग पुरा गर्नलाई देशलाई निकास दिनको लागि चाहिँ सर्वपक्षीय सरकार बनाउनुपर्छ, शहीदको सपना पुरा गर्नको लागि। त्यहाँ अबको निर्वाचनमा हामी शहीद परिवार, जेन्जी, हर कोही व्यक्ति मिलेर चाहिँ यो देशलाई कस्तो बाटोमा चाहिँ कुन बाटोमा लाँदाखेरि चाहिँ राम्रो हुन्छ है भनेर सोचेर एउटा पनि व्यक्तिलाई एकतालाई विश्वास गरेर एकता जोड्ने तालले, एकता हुने तालले चाहिँ यो देशलाई अगाडि बढाउन तर्फमा छौँ। यो निर्वाचन गर्नु भने फेरि पार्टीको लागि हो। हेर्नुहोस् आजसम्म हामी कसरी फुट्यौँ, उहाँहरू कसरी शहीद हुनुभयो, उहाँहरू के को लागि शहीद हुनुभयो?
निर्वाचन त हुने भयो त अब।
पार्टीको लागि शहीद हुनुभयो त होइन नि।
होइन, हजुर,
पार्टीहरूले शहीद गराए, तर उनीहरूको पार्टी, उनीहरूको शहीद गराउने व्यक्तिहरू चाहिँ प्रधानमन्त्री बनाउनको लागि हो, राष्ट्रपति बनाउनको लागि हो, गृहमन्त्री बनाउनको लागि हो, पावर हङ्ग्री गराउनको लागि हो, होइन नि त।
होइन, हो, होइन,
उहाँहरूको सपना त पुरा गर्नु पऱ्यो नि। ल उहाँहरू शहीद कसले बनाएको होइन, त्यो शहीद बनाएर पुरा गरेका छन्। अस्ति हाम्रो त्यत्रो 45 जना मान्छे बित्नु भयो नि त, उहाँहरूको सपना के पुरा भएको छ ल भनौँ न। चुनावले यो पुरा गर्न सक्छ? ल पुरा गर्न सक्छ भने ल बोलाउँछु, ल म को आउँछ पुरा गर्न, शहीदको पुरा गर्न।
पुरा सबै नेपालीहरूको आम चाहिँ इच्छा चाहना आकाङ्क्षा पुरा गर्नकै लागि चुनाव आएको हो नि त। अब जुन चुनेर आउँछ उहाँहरूको एजेन्डाहरू लिएर आउनुभएको छ होइन। समग्रमा भोलिको दिनमा तपाईँहरूको माग पनि पुरा होला भन्ने खालको एउटा न एउटा विश्वास त गर्नु पर्यो होला नि।
माग यता सुन्नुहोस्, माग पुरा हुँदैन। हेर्नुहोस्, निर्वाचनले माग पुरा गर्दैन। यिनीहरूले अहिले मान्छेलाई घाँस हालिरहेको छ। हेर्नु अहिलेको उम्मेदवारहरू हेर्नुहोस् न, सबै स्वार्थी अवसरवादीहरू मात्र छन्। यो जेन्जी मुभमेन्टबाट जति पनि गएको ऊहरू छ नि त, यिनीहरूले ल के आधारले चाहिँ भोट माग्दै हिँडिरहेको छन्? यिनीहरूको इज्जत कहाँ छ, लाज कहाँ छ? यिनीहरूलाई लाज लाग्दैन? जेन्जीहरूलाई सडकमा छ, घाइतेहरू सब सडकमै छ।
हजुर, हजुर,
आजसम्म जेन्जीको माग पुरा भएको छैन, शहीदको सपना पुरा भएको छैन, एक थोपो पनि पुरा भएको छैन कि स्वास्थ्यसम्म उपचार भएको छैन।
हुन्छ, अहिले आज हामी शहिद दिवस विशेष गरी यसै पेरिफेरीमा चलेर हामी कुरा गर्छौँ। शहिद दिवसको दिनमा कस्तोले चाहिँ शहिद हामी सम्झिने? किनकि हामी त यहाँ 78जनाले आफ्नो ज्यान दिएका छौँ, तर सरकारले त
45 जना
42जना जेन्जी र 3जना प्रहरी गरेर 45जना मात्र घोषणा गरेका छन्। किनकि तपाईँ एउटा जेन्जी घाइतेको हिसाबले तपाईँले यो प्रश्न सोधेको, अब कस्तोलाई मान्ने?
घोषणा गरेको छ।
तपाईँ 45जनामा मान्ने कि 78जनाले? बाँकी 78देखि 45 घटाउँदाखेरि त बाँकी कति रहन्छ? उहाँहरू त शहीद हुनुहुन्न। कसरी मान्नुहुन्छ, कसरी के गर्नु?
होइन, म शहीद त म टोटली 78 जनालाई म मर्छु।
सरकारले मान्दैन।
78 जना यो देशको लागि मरेकाहरू हुन्। तर त्यो मर्ने चाहिँ कस्तो अवस्थामा मऱ्यो भन्ने कुरामा चाहिँ सरकारले गरेछन्।
लुट्न गएको बेला मऱ्यो भनेर सरकारले आरोप लगाएछ।
कतिजना चाहिँ यस्तो त्यो अब लुट्न, अब यस्तो लुट्न गएको भन्न त हामीलाई पनि चाउचाउ चोर भन्छ, बिस्कुट चोर भन्छ, दुनियाँ चोर भन्छ कि हामी चोर हो र भने। हामी त यो राष्ट्रको लागि जोगाउनको लागि गयो होला नि, कुनै कुनै कोही कोही व्यक्ति गयो होला नि, तर त्यो भनेर समग्र मान्छेलाई त जोड्न भएन नि।
जस्तै भाटभटेनी तपाईँले कुरा गरिसक्नु, भाटभटेनीमा मरेकाहरू 12जना है, खरानी भएकाहरू, उहाँहरू त लुट्न पसेका थिए भन्ने।
उहाँ यता सुन्नु, उहाँहरूको वास्तवमा भने 12 जना सरानी हुनुभएको होइन, 12 जनाको आजसम्म परिवार अत्तो पत्तो छैन। उनीहरू लुट्न गए कि न त्यही कर्मचारी थिए कि न केही थिए कि केही थिए कि के थाहा, लुका पनि हुनसक्छ नि नेपाल।
त्यही। अनि तपाईँको माग चाहिँ के हो त? शहीद ती 78 जनालाई नै शहीद बनाउनु पर्छ भन्ने तपाईँको?
शहीदको परिभाषा मिसयुज भयो के सर? कसरी कसलाई चाहिँ शहीद भन्ने भन्ने कुरा हो कि?
होइन, अब यस्तो राज्यको लागि मर्ने जति, देशको लागि निकासको लागि मर्ने जति त सबै शहीदै त हुने होइन।
हजुर,
भ्रष्टाचारको विरुद्ध बोल्दाखेरि मर्छन् भने त्यो शहीद होइन त, सुशासन कायमको लागि मर्छन् भने त्यो शहीद होइन त। देशलाई निकास दे, युवालाई निकास दे, किसानहरूको माग सुन, विद्यार्थीको माग सुन, हरेक नेपाली आम नेपालीको माग सुन भन्दाखेरि मर्दै गर्दाखेरि त्यो मान्छे त शहीदै त होला नि।
शहीदै हो।
अब कसरी मऱ्यो, ऊ गोली लाएर मऱ्यो कि झुन्डिएर मऱ्यो कि लडेर मऱ्यो कि, त्यो त मतलबै भएन नि तपाईँको।
सरकारले वर्षेनी औपचारिक रूपमा शहिद दिवस मनाउने स्थल गणतन्त्र दिवस, यहाँ गणतन्त्र स्मारक तपाईँलाई थाहा छ, शहिद स्मारक नारायणहिटीको पूर्वी गेटमा वर्षेनी औपचारिक रूपमा मनाउँछन्। तर तपाईँहरू त यहाँ मनाउन आउनुभयो किन?
होइन, हाम्रो यहाँ माइती घरमै थियौँ, अब घाइतेहरू धेरै छौँ। अब हिँडेर आउँदाखेरि पनि त धेरै टाढा टाढा, जहाँ उता त्यो त अलिक टाढा भयो, यो अलिकति नजिक भयो। हामी सहित त नेपाल अधिराज्यभरको मान्छेलाई मान्छौँ, तर अब नेपाली जनताले के बुझ्नु पऱ्यो भने यो गणतन्त्रको लागि शहीद भएको त्यो शहीदले पनि भन्न थालिसकेको छन् कि यो गणतन्त्र चाहिँ धोका रहेछ, हामी मर्नु पऱ्यो यसको लागि, यो गणतन्त्रले माग पुरा गरेन, अब यो व्यवस्थै फाल्नु पऱ्यो, अब चाहिँ मान्छे नेपाली आम जनता गणतन्त्रबाट चाहिँ स्वतन्त्रतर्फ लाग्नु पऱ्यो भन्दै भनिरहनु भएको छ क्या। यो बुझ्नु न, मनन गर्नुहोस् एकचोटि, यसो बुझ्नुहोस् त, शहीदले आएर भनिरहनु भएको छ। यो कुरालाई चाहिँ मध्यनजर गरेर सारा आम नेपाली जनताले छिटै बुझुन् होइन। भोलिको दिनमा नि आज 45 जना शहीद भए पनि भोलि हाल तपाईँ हामी पनि शहीद हुन किन नपरोस्।
हजुर,
होइन, बनाइदिन नि सक्छन् नि त, जे पनि हुन्छ।
भनेपछि तपाईँहरूको अब कुन तरिकाले मरे, जुन तरिकाले मरे पनि शहीद चाहिँ सबैजनाले मान्नुपर्छ भन्ने कुरा हो कि तपाईँको?
होइन, जुन तरिकाले मरे त पाउँदैन, लुट्न जाने, चोर्न जाने, ठग्न जाने, मार्न जाने मान्छे पाउँदैन, होइन।
भनेपछि 45 जनालाई नै मान्नुभयो तपाईँहरू?
तपाईँको
45 जनाभन्दा उपरान्त बाँकी त तपाईँको लुट्न गएको, चोर्न गएको भन्ने कुरा नै आयो।
यस्तो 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 नेपाल सरकारको नियमअनुसार 45 जना सडकमा मर्ने भए, 12 जनाको आजसम्म परिवार लिन आएको छैन, नाम छुट्याएको छैन।
हो,
उहाँहरूलाई अब कुन आधारले चाहिँ नामै थाहा छैन, कुन आधारले शहीद बनाउने सरकारले?
सरकारले घोषणा गरेको त 45 जना हो नि, 3 जना प्रहरी, 42 जना चाहिँ
हजुर हो, जेन्जी हो।
जेन्जी
जेन्जी युवा।
मेरो माग त 78 जनालाई शहीद घोषणा गर भन्नु हो, माग त मेरो त हो।
तपाईँको माग हो।
तर उहाँहरू जेलबाट भागेकोलाई चाहिँ अलिकति म पनि भन्दिनँ कि जेलबाट चाहिँ किन भाग्नु?
अह
जेल छोडेर जुन जेलमा मरेका कैदीबन्दीबाट म भाग्न खोजेर मरेका छन् नि, उहाँहरूलाई त त्यो राख्न मिलेन नि त, मिलेन नि त।
अह मिलेन त्यो।
उहाँलाई त नेपाल सरकारले तिमीहरूले गल्ती गरेको छ, तँ सुध्रिनको लागि यहाँ बस है,
ए भनेपछि तपाईँको माग चाहिँ तपाईँको सरकारले छानबिन गर्दै गर्दाखेरि साँच्चै देशको लागि मरेका लडेका व्यक्तिहरूलाई चाहिँ शहीद घोषणा गर्नै पर्यो, उहाँहरूको सालिक बन्नु पर्यो भन्ने खालको तपाईँहरूको माग।
लडेको मात्र र शहीद घोषणा गर्नुपर्छ। अब सिंहदरबार जलाउन जाँदाखेरि ऊ आफै जलेर मऱ्यो भने उसलाई शहीद घोषणा गर त भन्न मिलेन नि त, मैले मेरो धर्मले नि त दिँदैन नि त, दिँदैन नि त होइन।
मिलेन, दिँदैन, हो,
भनेपछि आज त सरकारले 45 जना मात्र उहाँहरूको नाम मात्र लिनुभयो, उहाँलाई मात्र स्मरण गराउनु भयो, बाकीलाई त लिनु भएन।
यस्तो 45 जना, यता सुन्नु, 45 जनामा 12 जना चाहिँ होइन, 45 जना लिसाउनु भयो, 12 जनामा चाहिँ भाटभटेनीमा जलेको आजसम्म उहाँको परिवार खोज्न आएन, नाम अत्तो पत्तो थाहा छैन,
उहाँहरूको आत्माले त बिचरा।
छैन, हजुर,
केही पनि छैन, यो यथार्थ कुरा हो होइन। अनि बाँकी रहेको भने चाहिँ जेलबाट भाग्ने क्रममा, यताउतिबाट भाग्ने क्रममा भएको हो। जेलबाट त नेपाल सरकारको उसमा गरेपछि उसले त जे भने समाजमा केही न केही दङ्गा मचाएर हमङ्गा मचाएर चाहिँ जेल पुऱ्याएको हो नि त, सो गल्ती गरेको हो नि त। उसले आफ्नो सजाय भोग्ने क्रममा चाहिँ सजाय नभोगिकन भाग्दाखेरि उसलाई ज्यान जान्छ, उसको ज्यान जान्छ भने लडीमरी ठोकी मरी गर्छ भने त त्यसलाई शहीद घोषणा गर्नु त मिलेन, मिलेन।
मिलेन,
तर जुन सडकमा चाहिँ तपाईँको भ्रष्टाचारको विरुद्ध आफ्नो आवाज उठाउँदै गर्दाखेरि होइन, कुनै हुलदुङ्गा नमरिकन गर्दै गर्दाखेरि चाहिँ मर्नेलाई त शहीद घोषणा गरेको छ सरकारले, त्यो गर्नु पर्थ्यो, गरेको पनि छ, अब सालिक पनि बन्दैछ। र उहाँहरूको सपना पुरा नभएको कुरा हो, यहाँ चिन्तनको विषय चाहिँ त्यहाँ छ। उहाँहरूको सपना देशलाई आमूल परिवर्तन गराउनु थियो, त्यो परिवर्तन भएको छैन, आजसम्म भएको छैन।
परिवर्तन तर भएन। हो,
त्यो परिवर्तन गराउनलाई चाहिँ निर्वाचनले रोकिदियो। हेर्नुहोस्, कुन भन्दाखेरि 4 जना मन्त्रीले रोक्दै, बब्लु गुप्ता, अनि अर्को जगदीश खरेल, अनि अर्को महावीर पुन र अर्को एकजना को मन्त्री हो हजुर, कुलमान घिसिङ हो।
हजुर, कुलमान घिसिङ,
उहाँहरूले रोकिदिनु भयो कि उहाँहरूले जेन्जीको माग पुरा नगरिकन, शहीदको सपना पुरा नगरिकन चुनाव भनेर हिँडिदिनु भयो। त्यो भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरू गणतन्त्रको लागि जसरी चाहिँ शहीद हुनुभएको थियो नि, भोलि 45 जनाको चाहिँ त्यही हालत हुने भयो। म यसमै चाहिँ चिन्तित छु, त्यो नहोस्, सर्वपक्षीय सरकार गठन गरियोस्, जेन्जी शहीदको माग सबै पुरा गरियोस्, देशमा एकता कायम गर्नु पर्यो, राजा शहीदलाई चाहिँ ल्याएर वार्तामा राख्नुपर्छ।
हजुर।
मेरो धारणा त्यही हो।
तपाईँहरू अब यो कुरा गर्दै गर्दाखेरि सरकारले त्यो कुरामा चाहिँ मध्यनजरै गरेको छैन। अनि तपाईँहरू जस्तै अब चुनाव त जसरी पनि गर्ने भयो होइन, चुनाव
किन नगर्नु? यता सुन्नु, गाई काटेर खान पाउनुपर्छ भन्नेको राज्य हो यो, होइन नि त।
होइन नि, हो, एकदमै हो,
त्यो त देशद्रोही भइसक्यो त होइन। हामी देश निकास बनाउनुपर्छ, एकता कायम राख्नुपर्छ भन्ने खालको मान्छे, धर्म मान्नुपर्छ भन्ने मान्छेले भने नमान्ने, यो त देश त हाम्रो हो।
हजुर हजुर।
हर कोही नेपालीले धर्म मान्छन्। हेर्नुहोस्,
रासपादेखि उठ्नुभएको हाम्रो खगेन्द्र सुनारले गाई काटेर खानुपर्छ भन्ने खालको खुलाम तरिकाले बोलेर हिँड्नुभएको चाहिँ हाम्रो चाहिँ नजरमा चाहिँ देखिरहेका छौँ।
त्यो
खोइ त उहाँले कारबाही भएको छैन।
यसो भन्नु न, त्यो कुकुरलाई चाहिँ तपाईँहरूको मिडियातर्फबाट के खा भन्नु भने त्यो त कुकुरै खा।
हजुर।